रवि लामिछाने र बालेन्द्र शाह बीच फाटो ल्याउन नियोजित ढङ्गबाट यति बेला ट्रायल गरिँदैछ जस्तो लाग्छ।
आउँदै आउँदैन, फाटै आउँदैन। फाटै आउने भए पो त्यो गलत भनेन, फाटो आउँदै आउँदैन। लिने यहीँ हुनुहुन्छ, दिने म यहीँ छु।
जुन खालको भिडियोहरू आइरहेका छन् त्यसमा सत्यता नरहेको, त्यो अर्धसत्य रहेको स्पष्टीकरण पनि म दिन चाहन्छु, किनकि म आफै प्रश्नकर्ता हुँ र मैले सोधेका प्रश्न जस्ताको त्यस्तै हाम्रो च्यानल लोकतन्त्र टाइम्समा पनि छ। त्यसर्थमा यो महत्त्वपूर्ण भिडियोलाई तपाईँहरूले पनि सक्दो सेयर गरेर भ्रम जुन छरिँदैछ त्यसलाई पनि चिर्ने प्रयास गरिदिनु होला, सघाइदिनु होला भन्ने तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु।
पार्टीमा बालेनजी आउने सन्दर्भका विषयमा, प्रधानमन्त्रीका विषयमा पार्टीमा छलफल चलिरहेको बेलामा पुसको 11 गते गरेको संवाद थियो तपाईँसँग।
करेक्ट, टेकपाना समेतले फ्याक्ट चेक गरेको छ।
फ्याक्ट चेक टेकवानाले गरेको छ। पुसको 11 गतेको इन्टरभ्यू थियो।
करेक्ट।
बालेनजी पार्टीमा आउने विषयका सन्दर्भमा थिए। मैले काल्पनिक फ्यान्टासीमा रहेर कुनै पनि कुरा बोल्दा बोल्दिनँ, यथार्थहरू नै बोल्ने गरेको छु। र अस्थिरतामा रमाउन पल्केकाहरूलाई त अस्थिरतामै रमाइलो लाग्छ नि। दुई कोठा घरा जसरी राखेको थियो डलरका बिटाका बिटाका ती बिटाहरू जलेर त गए, तर अरू कहाँ कहाँ छन् ती अकुतहरू सबै राज्य ढुकुटीमा ल्याउने हो।
भिआइपी भिभिआइपी सबै
सबैको रवि लामिछाने नेता होइन राजनेता बनिसक्नु भएको छ। बालेन्द्र शाह प्रधानमन्त्री बनिसक्यो।
त्यसमा दुई मत छैन, होइन त?
अब शपथ बाँकी नै भने यसपल्ट स्वस्तिक छाप मात्रै लगाउनु भएको छैन क्या मतपत्रमा, भरोसाको छाप लगाउनु भएको छ।
पहिलो दल चाहिँ सम्भवतः रास्वपा बन्ला, तर यतिको चाहिँ हामीले अनुमान पनि गरेका थिएनौँ। यो कसरी सम्भव भयो
तपाईँहरूले होइन, तपाईँले अनुमान गर्नु भएको थिएन। मैले सम्भवतः तपाईँले सोधेको प्रश्नमा हुनुपर्छ। चुनाव अगाडिको 12-15 दिन एक महिना अगाडि मैले दावै गरेको थिएँ, त्यो मत बाक्सामा खस्छ है, यो हस्ताक्षर बाक्सामा खस्छ।
त भन्नुभएको हो। तपाईँ फिफ्थ टपर होइन त यसपटक?
4-5 फिफ्थ सुनामी आउँदैछ भनेर सभापतिले पहिले कहिले भनिसक्नु भएको छ। चरम गर्मी थियो, मस्तको शीतल मादक हावा आयो, मादक। सदनमै पनि त भनेको थिएँ, सबै एकतिर हामी एकतिर, ल चुनावमा 84मा सङ्ख्या पुर्याएर देखाउँछ, 84मा सङ्ख्या पुर्याएर देखाउँछ भनेको थिएँ।
लगभग उस्तै उस्तै भयो। हो, तपाईँको त्यो सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन।
पुगेन नि त्यो सङ्ख्या नपुग्दाको हामीलाई, हामी माथिको बाफ्रे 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 खेप्न परेको, भोग्न परेको, नगरौँ न, नाति नातिना केटाकेटी वडाध्यक्षका हैसियत नभएका जित्दैनन्, आउनु चुनावमा पत्ता साफ हुन्छन्, एक सिट आउँदैन, कुन लेभलको कटाक्ष कहाँबाट भइरहन्थ्यो। अनि मानमर्दनकै कुरा भन्नुहोस् त कति हुन्थ्यो, सदनभित्रै बोल्दा बोल्दै माइक काटिएको छ, के छ के छ, अनेक छ।
काट्दिने।
यो चिज भयो, यो चिज नागरिकले हेर्नु भएको थियो।
तपाईँको सङ्ख्या पुग्यो, तपाईँले भने जस्तो भयो, अब के हुन्छ?
पहिला सुरुमा मैले दुई तिन ठाउँमा भनेको छु, सरकारले डेलिभरीको काम गर्छ। समाजमा राजनीतिक रूपको ध्रुवीकरणको अन्त्य भएको छ। त्यो ध्रुवीकरणको केही बाछिटाहरू अझै बाँकी छन्।
भनेको नेभी सङ्घ, अँधेरा सोभि, क्रान्तिकारी के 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 सबै खारेज
स्वतन्त्र सोभिउको चुनाव मेरो अवधारणा हो, यो छलफल होला, सोभी चुनाव हुन्छ। अरू के के हो, स्वभावहरूको ग्यारेन्टी म लिन सक्दिनँ, हामी लिन सक्दैनौँ।
भनेको सांसदहरू, अहिले नवनिर्वाचित सांसद है,
स्वभावहरू भनौँ, तर इमान्दारिताको ग्यारेन्टी राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ।
46 साल यताको सबै फाइल खुल्छन्
हुन्छ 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 हुन्छ, खुल्ने नै हो। र त्यहाँको चाहिँ अर्को पुस्तामा गएको रहेछ भने पनि,
भनेको छोरा पुस्तामा गएको रहेछ भने
त्यो राज्य ढुकुटीमा ल्याउने, अकुत राज्य ढुकुटीमा ल्याउने। फेरि दोहोऱ्याएर भन्छु, अकुत राज्य ढुकुटीमा ल्याउने हो।
जोसुकै होस्, जोसुको पूर्व प्रधानमन्त्री भए तापनि
अकुत दुई कोठा घरा जसरी राखेको थियो डलरका बिटाका बिटाका ती बिटाहरू जलेर त गए, तर अरू कहाँ कहाँ छन् ती अकुतहरू सबै राज्य ढुकुटीमा ल्याउने हो।
भिआइपी भिभिआइपी सबै
सबैको त्यहाँ आमालाई र बालाई दुख्या जस्तै हरि ढकाललाई दुख्या छ, रवि लामिछानेलाई दुख्या छ, बालेनलाई दुख्या छ, सब एक एकलाई दुखेको छ।
भनेको प्रतिवेदनले गरेको सिफारिस अनुरूप तपाईँहरूले सिधै कहीँ कतै किन्तु परन्तु नगरिकन कारवाही गर्नुहुन्छ।
आएको कारवाही हुन्छ,
गुट उपगुटको कुनै बाटो छ रास्वपाभित्र, बालेन पक्ष या रवि पक्ष?
सम्भवै छैन। पक्ष नै देश पक्ष
तपाईँको पनि कुनै आकाङ्क्षा मन्त्री बन्ने,
परिणाम खोजेको छ नि, परिणाम दिनको लागि
जिम्मेवारी पाउँदा वहन गर्नुहुन्छ?
मजासँग।
उहाँको एउटा भिडियोले यति बेला सामाजिक सञ्जालमा तरङ्ग किन पनि ल्याइरहेको छ भने त्यो भिडियोमा बोलिएका शब्दहरू बालेन शाह अर्थात् अबको प्रधानमन्त्री लक्षित देखिन्छ। हामीसँगै उहाँले संवाद गर्नुभएको थियो। म आफै स्वयं प्रश्नकर्ता थिएँ र मैले नै उहाँलाई केही प्रश्नहरू राखेको थिएँ। त्यही प्रश्न र उत्तरको सन्दर्भलाई अहिले सामाजिक सञ्जालमा केही क्लिप्सहरू काटेर भाइरल बनाइँदैछ, जसले डिसइन्फर्मेसन हाम्रो पत्रकारिताको भाषामा भन्दै गर्दा र मिडिया ट्रायललाई चित्रण गरिरहेको छ। हामीलाई जिम्मेवारी बोध भयो। हामीले उहाँप्रति जुन खालको यति बेला टिक्का टिप्पणीदेखि लिएर र विभिन्न मिडियाहरूमै त्यो समाचारहरू आइसके पश्चात हामीले यो भ्रम चिर्नुपर्छ भनेर उहाँलाई अप्रोच गऱ्यौँ र सिधै हामी उहाँसँग संवाद गरिरहेका छौँ यो नै विषयवस्तुमा। खासमा तपाईँहरूलाई उहाँ र म बिच भएको संवादलाई जस्ताको त्यस्तै संवाद मार्फत नै चिर्ने प्रयास गर्नेछौँ। साथसाथै यसपटक रास्वपाले जुन किसिमको माहौल क्रिएट गरेको छ, देशव्यापी रूपमा रास्वपाले 2/3 ल्याउँदै गर्दा अब जिम्मेवारी थपिएको छ, कसरी रास्वपा अगाडि बढ्छ। उहाँ आफै दोस्रो पटक निर्वाचित भइरहँदा देशैभरबाट पाँचौँ सबैभन्दा बढी मत ल्याएर फेरि चितवन 1बाटै निर्वाचित भइरहँदा 2079 सालमा पनि सुरेन्द्र पाण्डे र अहिलेका हालका गभर्नरलाई समेत भारी मतान्तरले परास्त गरेर सदनमा आउनुभएको थियो। यसपटक फेरि 45,000 भन्दा बढी मतान्तरले अन्य उम्मेदवारहरूलाई पराजित गर्दै फेरि सदनमा प्रवेश गर्न तयार भइसक्नु भएको छ। यति बेला उहाँ राजधानीमा आइसक्नु भएको छ। शपथ ग्रहण अब केही समयपछि हुनेछ। हामी यिनै विषयवस्तुमा संवाद गर्दैछौँ। अबको क्रममा स्वागत गर्न चाहन्छौँ फेरि दोस्रो पटक माननीयको रूपमा आउँदै गर्नुभएका हरि ढकाललाई स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर,
सबभन्दा पहिला त तपाईँलाई विजयको शुभकामना छ।
धन्यवाद।
सम्भवतः यो हाम्रो पहिलो भेट हो तपाईँको जित पश्चात। र हामी तपाईँ समक्ष किन आयौँ भन्दाखेरि चाहिँ जुन किसिमले यति बेला सामाजिक सञ्जालभरि तपाईँकै चर्चा छ, तपाईँले मसँग गरेको संवादलाई क्लिप वाइज राखिएको छ, त्यो चिर्नुपर्छ भनेर म तपाईँबाट आएँ। के हो खासमा कुराकानी भनेर आम दर्शकले सोधिरहेको थिएँ।
अब चिर्नलाई त कस्तो भने तथ्यमा रहेर खोज गर्दाखेरिलाई त कसैलाई पनि भ्रमित नै हुनुहुन्न। मैले त्यो पुसको 11 गते, सम्भवतः पुसको 11 गते बालेनजीसँग पार्टी एकताको, पार्टीमा बालेनजी आउने सन्दर्भका विषयमा, प्रधानमन्त्रीका विषयमा पार्टीमा छलफल चलिरहेको बेलामा पुसको 11 गते गरेको संवाद थियो तपाईँसँग।
करेक्ट, करेक्ट,
मलाई याद छ, त्यो समानुपातिक छनौट हाम्रो त्यो अन्तिम चरणको दिनको बेलाको थियो र त्यो बेलामा पार्टीले बालेनजीलाई प्रधानमन्त्री स्वीकार गर्ने विषयकामा थियो।
अन्तिम चरणमा थियो।
त्यो क्लिपलाई अहिले केले टुक्रा काटेर हालेका छन्। यसमा कस्तो हुन्छ भने तथ्य र सत्य दुईटा कुरा हुन्छ। तथ्य सत्यहरू, त्यो तथ्य सत्यहरूलाई भ्रम त पार्न खोज्छन्, तर अहिले नागरिक स्तरमा नागरिकहरू क्लिपका पछाडि दौडिँदैनन्। त्यसमाथि पनि सत्य यो थियो है भनेर धेरै समाचारहरू पनि बनिराखेका छन्। तपाईँ आफैले नि कतै खण्डन गरिरहनु भएको छ।
टेकपाना समेतले फ्याक्ट चेक गरेको छ।
फ्याक्ट टेकपानाले गरेको छ। पुसको 11 गतेको इन्टरभ्यू थियो, बालेनजी पार्टीमा आउने विषयका सन्दर्भमा थिए।
करेक्ट।
म निर्वाचित हुने बित्तिकै चुनावी क्याम्पेनमा र काठमाडौँ आइसके पछाडि दोस्रो क्यामेरा हो, मैले दोस्रो क्यामेरा दोस्रो माइक समाउँदैछु, मैले स्पष्ट रूपमै भनिसकेको छु।
तर अब हामीले त त्यो जिम्मेवारी बोध गऱ्यौँ, यो किन चाहिँ यसरी सर्कुलेट भयो त्यो हामी जान्दैनौँ, कसको के इन्टेन्सन छ त्यो उहाँहरूले जान्नु होला। तर जसरी त्यो क्लिप्सहरू भाइरल भइरहेको छ, हामी पनि एकछिन त झुक्यौँ, ओहो कतै मैले नै लिएको हो कि अहिले नै लिएको हो कि भन्ने लागेको थियो। यसो हेर्दै गर्दाखेरि यो त पुरानो क्लिप रहेछ।
त्यो राम्रो होइन, राम्रो होइन।
यो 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 प्रवृत्तिलाई तपाईँले कसरी लिनुहुन्छ, जसरी यति बेला सामाजिक सञ्जालको दुरुपयोग पनि भइरहेको छ?
आग्रह पूर्वाग्रह, अब यस्तो छ, आग्रह पूर्वाग्रह बेसमारी भइरहेको छ। आग्रह पूर्वाग्रह राखेर अथवा दूषित शैलीहरू अपनाएर जुन किसिमको गरिन्छ त्यो राम्रो होइन। म फेरि साँच्चै भन्दा म अलि त्यस्तो विधि म फ्रेन्डली छु, तर म इन्टरटेन गर्दिनँ। मिडियामा तपाईँहरूलाई पनि थाहा छ, म एकदमै इन्टरटेन गर्ने अनि समाचार बनाउने, समाचार लेखाउने स्वभाव शैली मेरो सधैँ छैन।
स्पष्ट वक्ता तपाईँ।
जे बोल्छु त्यसका लागि, आफूले बोलेका चिजहरूका लागि आफूसँग मैले काल्पनिक फ्यान्टासीमा रहेर कुनै पनि कुरा बोल्दा नि बोल्दिनँ, यथार्थहरू नै बोल्ने गरेको छु र यो चिजहरू ठिक होइन। भोलिका दिनहरूमा मिडिया जगतले खेल्ने भूमिकाहरूमा यस्ता प्रवृत्तिहरू आफै निस्तेज हुँदै जान्छन् र पछाडि पर्छन्, त्यो राम्रो होइन।
त्यसै ठ्याक्कै त्यो प्रसङ्ग भाइरल हुनुको एउटा कारण पनि छ। हामीले बालेन्द्र शाहको विषयमा कुराकानी गरेका थियौँ, मलाई अझै पनि याद छ, मैले एकता हुनुभन्दा ठ्याक्कै 3 दिन पहिला प्रसङ्ग तपाईँ माझ कोट्याएको थिएँ। के हुन्छ रास्वपाले बालेनसँग एकता गर्दै गर्दा उहाँलाई प्रधानमन्त्रीको रूपमा तपाईँहरू स्वीकार्न तयार हो भनेर मैले प्रश्न गरेको थिएँ तपाईँ हो।
हो, पुसको 11 गते। अनि अर्को चिज छ, एउटा चिज के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन बेला बोलेको एउटा क्लिपहरूले यहाँ अहिले जुन सङ्ख्या आएको छ, जुन सामर्थ्य प्राप्त भएको छ, जुन लक्ष्य राखिएको छ, जुन उद्देश्य राखेर यो पार्टी स्थापना भएको छ, यो देश निर्माणका लागि अहोरात्र खटेर टिमले यो मेहनत गरेर आफ्नो गोलको लागि स्पष्ट छ।
अनि
यस्तो क्लिपहरूले के काम गर्छ, के नि गर्दैन नि, कहाँ पुरानो के, तैपनि शङ्का उपशङ्का निकालेर के गर्न सकिन्छ कि भन्ने कोसिस गरेको। लो त्यो क्लिप कहिलेको होला भनेर सबैलाई त्यो थाहा भइसकेको छ, थाहै हुन्छ होइन।
थाहा भइसक्यो। फेरि त्यहाँ हामीले ब्यानरमा त्यहाँ प्रश्न देखिरहेका छौँ पुस 11 गते
पुस 11 गते त्यो ढङ्ग कति भएन भने नि फेरि त्यो ब्यानर चाहिँ त्यति चाहिँ हटाउनु नि, फेरि पुस 11 गतेको इन्टरभ्यू भनेको। यस्ता कुराहरूले हामीमा कहिले पनि द्वेष शङ्का त्यस्ता कुराहरू हुँदैन। तर डिपी सरले कता के बोल्दाखेरि अलिकति के भएको थियो त्यसै चिजलाई अर्को बनाइदिइराखेको छ के अरे, त्यो अन्तिम कोसिसहरू हो, त्यो काम लाग्दैन।
भनेको के तपाईँहरूप्रति लक्षित गरेर या रास्वपा का दुई नेता खास गरेर रवि लामिछाने र बालेन्द्र शाह बीच फाटो ल्याउन नियोजित ढङ्गबाट यति बेला ट्रायल गरिँदैछ जस्तो लाग्छ?
एक ढिक्का आउँदै आउँदैन, फाटै आउँदैन। फाटै आउने भए पो त्यो गलत भनेन, फाटो आउँदै आउँदैन। मिडियाको के क्लिप कसले के यस्तो चिजले होइन। हामी स्पष्ट छौँ, हामीले हाम्रो 5 वर्ष स्पष्ट देखेका छौँ। स्थायी सरकार 5 वर्षसम्मै स्थायी सरकारका लागि भन्नुहोस् त यो 35 वर्ष कसरी बिताउनु पर्यो। 9-9 महिनामा 9-9 महिनामा अर्को सरकार, 31वटा सरकार बनेछ। त्यो सदनको काम प्रधानमन्त्री बनाउने मात्रै भयो होइन, मात्रै त्यही गोलचक्रबाट देश सर्लक्क निक्लिएर 5 वर्षसम्मको स्थायी सरकारको बेग्र प्रतीक्षा थियो यो समाजलाई, नागरिकलाई।
त्यो पनि 3टा अनुहार 4वटा अनुहार नै घुमाइ फिराई।
त्यहाँ निकालेर सर्लक्क मत पनि भनेको जति भने जसरी दिएर पठाउनु भएको छ। 5 वर्ष एउटा प्रधानमन्त्री र 5 वर्षसम्म त्यो प्रधानमन्त्रीको कार्य सम्पादन हेर्नका लागि देश नै तयार भयो बेलामा। ती चिजहरूले कसले काम लाग्दैन, फाटोको कुरै छैन।
भनेको जजले जे जे भने तापनि जतिसुकै मिडिया ट्रायल भए तापनि
पार्टी सभापति रवि लामिछाने नेता होइन राजनेता बनिसक्नु भएको छ। बालेन्द्र शाह प्रधानमन्त्री बनिसक्नु।
त्यसमा दुई मत छैन, होइन त?
अब शपथ बाँकी नै भने 183 22 83
भनेको बालेन्द्र शाह बालेन प्रधानमन्त्री, पार्टी सभापति रवि लामिछानेमा दुई मत रहँदैन, 5 वर्षसम्म त्यो निरन्तरता पाउनेछ,
सक्यो। पार्टी चलाउनुहुन्छ, सभापतिज्यूले पार्टी चलाउनुहुन्छ, सरकार चलाउनुहुन्छ बालेनजीले, स्पष्ट
त्यसमा कुनै दुई मत यताउति गर्नुपर्ने कुरै छैन, होइन?
सधैँ त्यो नहुने कुरामा बहसै नगर्नु, स्पष्ट छ त्यो।
किन यति धेरै यो विषयलाई चाहिँ गिजोलिएको खोजी नीति?
सकिन्छ कि भनेर होला। अब कस्तो भन्दा रमाउनेहरूलाई त अस्थिरतामा रमाउन पल्केकाहरूलाई त अस्थिरतामै रमाइलो लाग्छ नि त। स्थिरता खोजेर स्थिरताका लागि भद्र लडाइँ लडेर पाएको यो सफलतालाई संस्थागत गर्नेहरूले देखेको अबको 5 वर्षको सपना त र त्यहाँ गर्नुपर्ने मेहनतको लागि तयार भएको हामी त फरक छ नि। अस्थिरतामा रमायो नि, 35 वर्ष रमाएन अस्थिरतामा। मन्त्री 20 चोटि बनेको छ, मन्त्री नै 20 चोटि बनेको छ, मन्त्री बनेको छ, त्यो मन्त्री बनेको छ, के छ, कहाँ छ, कुन छ,
फेरि एउटै मान्छेले जुनसुकै मन्त्रालयमा पनि फिट भएको छ,
जुन पनि फिट, जहाँ पनि फिट, एउटै मान्छे ऊर्जा गएको छ, एउटै मान्छे अर्थमन्त्री बनेको छ, एउटै मान्छे नपायो भने बिना विभागीय बनेर बस्दिया छ, के बस्दिया छ, विज्ञताको कुरा पनि रह्यो होला के होला।
विज्ञता पनि नचाहिने।
तर के हुन्छ भने एउटा ठाउँमा एउटै कन्टिन्यू गए पनि जहाँ जे पनि त चल्यो, त्यो चल्दैन, अब त्यो हुँदैन।
अब के हुन्छ यो देशमा फेरि त्यस्तो खालको अस्थिरता आउने सम्भावना या फेरि चाहिँ नि हेरफेर यो त्यो त्यस्तो हुन्छ?
कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। किन कुरा नगरौँ भने म यो चिज चाहिँ कुरै नगरौँ किन भन्छु भने आम मतदाताले यसपल्ट स्वस्तिक छाप मात्रै लगाउनु भएको छैन क्या मतपत्रमा, भरोसाको छाप लाउनु भएको छ, विश्वासको छाप लाउनु भएको छ, उन्नत भविष्य निर्माणका ती आशाहरूको छाप लाउनु भएको छ, प्रवासबाट देश फर्किन पाइन्छ कि भन्ने आशयको र आशाको छाप लागेको छ। हुर्कँदै गरेका बच्चाहरू, जेनजी भाइ बहिनीहरू, उहाँहरूले यो देशमा हामी यहीँ स्वरोजगारका लागि यहीँ बस्न पाइन्छ कि भनेर परिवारको सदस्यले मेरो बच्चा घरमै राख्न सक्छु कि भन्ने छाप लागेको छ। ती नवयुवाहरूको सहितका ती सपनाहरू पुरा गर्न सकिन्छ कि भनेर जेनजी भाइ बहिनीहरूको आशाको छाप लाग्यो। यो सबै चिज छ नि। अनि यत्रो यो जग अब भन्नलाई अनेक चिज भनिन्छ। 35 वर्षको वितृष्णा त्यत्तिकै आएको होइन नि। त्यो असहिष्णु राजनीति चिर्नको लागि एउटा भद्र आन्दोलन भन्नुहोस् त, चुनाव, यसपल्टको चुनाव इतिहासमा यस्तो चुनाव कहिले नै भएन। चुनाव कहिले नै भएन।
नेपाली राजनीतिको पहिलो पटक।
21 गते नै चुनाव सकियो।
करेक्ट।
विगतमा के हुन्थ्यो, कति बेर लाग्थ्यो होइन, दोस्रो चरण होइन, अझै बुझ्नु भएन।
दोस्रो चरण या फेरि
मत नदिनेका घर अगाडि विजय उत्सव गरेर त्यहाँनिरको त्यो परिवार लक्षित रहेर मानमर्दन, पार्टी कार्यालय सम्पर्क कार्यालयहरू अगाडि गएर नारा मानमर्दन, विजय उत्सव कति त महिनौसम्म चलाएर समाजलाई पक्ष र विपक्षमा इगोको त्यो एउटा समुद्रमा हालिदिने काम हुन्थ्यो।
करेक्ट,
21 गते चुनाव सकियो, जहाँ हामीले प्रमाणपत्र बोक्यौँ त्यहाँबाट सबैलाई धन्यवाद भन्यौँ, सामाजिक सञ्जालबाट धन्यवाद भन्यौँ।
आफ्नो कर्ममा लाग्नुभयो।
त्यो ब्याड कल्चर हुन्छ नि, त्यो नराम्रो संस्कृतिहरूको लागि त 21 गतेबाट हेर्नुहोस् त सुसंस्कृत राजनीतिको अभ्यास कसरी गरेका छौँ हामीले। हामीले भोट अपिल, भोट माग्दै गर्दा पनि भन्नुहोस् न कटाक्ष काहीँ पनि नगरिकन, होइन काहीँ काहीँ छिटफुट बाहेक।
निकै कम देखियो, काहीँ काहीँ छिटफुट।
र सबैभन्दा ऐतिहासिक कुरा के भयो भने विगतमा चुनाव सकिएर प्रमाणपत्र थापे पछाडि पनि चुनाव रहिरहन्थे महिनौ दिनसम्म, समाजलाई पक्ष र विपक्षमा विभाजन गरेर अनि फेरि है अनेक चल्थे।
पार्टी लेट नाइट चल्थे।
हामीले प्रमाणपत्र लिएका दिनबाट चुनाव सकिएको छ। यो ऐतिहासिक कुरा होइन, यो सृजनात्मक कुरा होइन, यो सृजनात्मक शैली होइन, हो नि त, हो नि त। बिस्तारै पार्सियली यसै गरी समाजलाई एकबद्ध बनाउनु पर्ने छ। समाजमा राजनीतिक रूपको ध्रुवीकरणको अन्त्य भएको छ। त्यो ध्रुवीकरणको केही बाछिटाहरू अझै बाँकी छन्, त्यो पनि सँग लिएर हार्दिकता सहितको राजनीतिक समाज भन्छु क्या म, विगतमा नि भनेको थिएँ, त्यो बनाउनु पर्ने छ। अहिले यो चुनावले देखाए पनि, मतले पनि देखाएर समाजमा एउटा हार्दिकताहरू पस्किएर चुनावले देखाएको छ। उन्नत लोकतन्त्रका लागि हुनुपर्ने चुनावहरू यस्तै प्रकृतिका हुन्छन्।
यो कसरी सम्भावना भयो? मैले ठ्याक्कै त्यो प्रसङ्ग पनि जोड्न चाहेँ। देशभरि जुन किसिमले घन्टी बज्यो, निलो क्रान्तिको चाहिँ हामीले रङहरू देखिरहेका छौँ, यो सायद कसैले पनि एक्सपेक्ट गरेको थिएन। हामीले पनि पहिलो दल चाहिँ सम्भवतः रास्वपा बन्ला, तर यतिको चाहिँ हामीले अनुमान पनि गरेका थिएनौँ। यो कसरी सम्भव भयो?
तपाईँले अनुमान गर्नु भएको थिएन, मैले सम्भवतः तपाईँले सोधेको प्रश्नमा हुनुपर्छ। चुनाव अगाडिको 12-15 दिन, एक महिना अगाडि, हाम्रो नोमिनेसनको 8-10 दिन अगाडि कुलमानजीसँगको त्यो ठाकठुक भएर कुलमानजी बाहिर गइसके पछाडि 151 भन्नुभएको छ। कुलमानजी बाहिर निक्लिनु भयो, कति सिट पुग्छ भने मैले 152 100% पुग्छ, बाँकी अरू थप हुन्छ, कति थप हुन्छ त्यो त थपिने सिट सङ्ख्या हो भनेको थिएँ। हामीले गरेका अनुमानहरू एकदमै सही निक्ले। हामीलाई म चुनावमा चितवनमै हुँदा पनि हामीले आकलन गरेको हाम्रो मत मैले 52,000 प्लस भन्दै गर्दाखेरि कति ठाउँमा ट्रोल पनि भयो थियो, के के भयो, तर मत आयो 58,208 मत आयो।
करेक्ट।
हामीले भुइँमा काम गरेका थियौँ, भुइँमा काम गरेका थियौँ।
तपाईँलाई त थियो भित्रैबाट चाहिँ आउँछ यत्रो मत।
हामीले 31 महिना सदनमा 21 जनाले इमान्दार कोसिस गरेर जनताको आवाज सदनमा कसरी प्रस्तुत गर्नुपर्छ भनेर अब्बल उदाहरण दिएका थियौँ। सदनभित्र सृजनात्मक बहस कस्तो हुँदो रहेछ भन्ने चिज राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले छेडेको बहस पश्चात आम नागरिकलाई सदनप्रतिको चासो हो नि। सदन त विगतमा त बजेटको दिन मात्रै त हेरिन्थ्यो, सुनिन्थ्यो भनेको यो बनाएका थियौँ। र आतुर के थिए देशैभरिका मतदाता, आतुर के थिए, ए युवाहरूलाई पठाए पश्चात अथवा क्षमतावानहरूलाई पठाए पश्चात सदन यस्तो बन्दो रहेछ, यिनीहरूले सरकार चलाउँदा त्यो चिज त थियो नि त मतदातामा बन्दै गएको थियो। राजनीतिक रूपमा हामीलाई गरिएको घेराबन्दी, हाम्रा पार्टी सभापति माथि भएको प्रतिस्रोत, यो चिजहरू माथिको एउटा स्वार्थले केन्द्रित रहेर साँचिएको प्रतिस्रोतलाई प्रतिवाद त नागरिक स्तरबाट गरिएको थियो नि त। हस्ताक्षर अभियान हेर्नु होला, त्यत्रो
तपाईँले त 40 लाख त हाम्रो त्यो मत हो, त्यो त मत हो, त्यो हस्ताक्षर होइन, मत हो भन्नुभएको हो।
44 लाख त्यो म दावै गरेको थिएँ, मैले दावै गरेको थिएँ त्यो मत बाक्सामा खस्छ है, यो हस्ताक्षर बाक्सामा खस्छ,
हामीले पनि सशङ्कित भएर प्रश्न पनि गरेका थियौँ, त्यो होइन कि हो कि भन्ने पनि थियो।
बाक्सामा होइन, त्यसमा 10 लाख थपेर आएको छ, त्यो हस्ताक्षरमा 10 लाख मत थपेर आएको छ।
थपियो,
बालेनजी आइसके पश्चात, पार्टीमा आइसके पश्चात अझै जेनजी युवा एउटा चिज भएको छ।
ऊर्जाशील
उहाँले काठमाडौँमा गरेका कति विषम परिस्थिति, हामीलाई राजनीतिक रूपमा जुन प्रतिस्रोत थियो त्यस्तै प्रतिस्रोत एउटा महानगरमा थियो नि। भन्नुहोस् त, एउटा कार्यकारी पठाउनका लागि कुन कुन तहको राजनीतिक घेराबन्दी थियो, त्यसका बावजुद पनि कार्य सम्पादन गर्नुभएको थियो।
घेराबन्दी।
भनेको यी चिजहरू नागरिकले देख्नु भएको थियो, मत खन्याइदिनु भयो।
त्यो तपाईँहरूप्रतिको आकर्षण मात्र हो कि ती पुराना दलहरू या भनौँ यथास्थितिवादीमा रहन खोज्नेहरूको परिणाम हो?
यथास्थितिको राजनीतिलाई सर्लक्कै त्योबाट बाहिर निकाल्न पर्छ भन्ने सबै मतदाता, विद्वत वर्ग, नागरिक समाज, अगुवा, अब सबै नै सीमित कार्यकर्ताहरू चाहिँ विविध कारणले विविध आफ्नो बाध्यताका कारणहरूले गर्दा हो भएन। तर कतिपय सन्दर्भमा बुथमा बस्ने पार्टीका कार्यकर्ता एजेन्टहरूले नै हामीलाई मत हाल्नु भएको छ नि, अन्य दलका
अन्य दलका कार्यकर्ताले नै तपाईँहरूलाई मत हाले।
मत हाल्नुभयो, नत्र कहाँ हुन्छ त्यस्तो हुन्छ। 96,000 मत खसेको ठाउँमा हामीलाई 58,000 आएको छ, 58,208 मत, 4, 5 फिफ्थ
तपाईँ फिफ्थ टपर होइन त यसपटक? यो
मतान्तर धेरैमा चाहिँ फोर्थमा छ।
जस्तै कि म आफै चितवन जाँदाखेरि त्यहाँ धेरैले भन्थे 2 त निश्चित छ, रविजी पक्का हो, 3 अलिक कम्पिटिसन हुन्छ, 1 चाहिँ यसपटक अलिक शङ्का छ है हरिजी के हुन्छ त्यहाँ टफ कम्पिटिसन हुन्छ भनेर भन्दै थिए।
त्यो यस्तो थियो होइन, कार्यकर्ताहरू दुईवटा, यसलाई मैले भेट्टाएको तथ्य, यसलाई मैले भेट्टाएको तथ्य भोलि पनि हुने कस्तो हुँदो रहेछ भने चिया पसलमा जम्मा हुने दाजुभाइ अथवा चिया पसल समाज भनौँ न र मतदाता चिया पसल समाज र मतदाता समाज फरक हो।
के कसरी भयो, तपाईँ फिफ्थ टपर कसरी हुनुभयो? विश्लेषक, राजनीतिक विश्लेषक।
चिया पसल समाजमा कार्यकर्ता अलि बढी हुन्छन्, होइन र? होइन र? म त अझ के भनेको थिएँ भने यो सानो सांसद मिनी सांसद नै भन्छु म त त्यहाँ, होइन? बहस तर्कहरू हुन्छन्, के हुन्छन्। मैले याद गरेको देशैभरि नै हामीले याद गर्दाखेरि चाहिँ हाम्रो सङ्गठन सानो हो, मतदाता धेरै हो। भनेपछि सङ्गठन सानो भएपछि चिया पसलमा पनि त सङ्गठनका साथीहरू त हाम्रो कम हुने भए, देखिने भएनन्।
देखिने भएनन्,
अनि त्यसको प्रभावले सिट आउँदैन, 100 सिट, ए 100 सिट चाहिँ पुग्दैन, पहिलो पार्टी चाहिँ बन्छको तर्क न हो भने बाक्सा नखोल्नुन्जेलसम्म त हामी भनिरहेछौँ 152 पछाडि थपिने सङ्ख्या चाहिँ कति थपिन्छ हामीलाई थाहा छैन।
बन्छ।
हामी कहिले भनिरहेछौँ?
यहाँहरूको त उपसभापतिले नै 151 भन्नु हो,
4 महिना अगाडि, 5 महिना अगाडि भनिरहेछौँ। दुई तिहाई त सर्लगै उपसभापतिज्यूले त सर्लगै दुई तिहाई आउँदैछ भनिसक्नु भएको छ पहिले, सुनामी आउँदैछ भनेर सभापतिले पहिले कहिले भनिसक्नु भएको छ। भनेको हाम्रा आकलनहरू र मतदाताको हामीप्रतिको विश्वासको मिलन हो यो सङ्ख्या, मिलन हो यो सङ्ख्या।
म्याच भयो। यो सुनामी नै हो
त्यसलाई यसो भनौँ न, शीतल हावा भनौँ न। सुनामी अलि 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 सुनामी भन्दा त्यसले विध्वंस पनि त हुन्छ, सुनामीले विध्वंस पनि शीतल यस्तो यस्तो भनौँ, एकदम चरम गर्मी थियो, मस्तको शीतल मादक हावा आयो, मादक शीतल हावा
त यथास्थितिवादीमा रहनेहरूका लागि त फेरि विध्वंसै हो नि हो। तपाईँहरूले लगभग 70% त सरसफाइ गरिसक्नुभयो प्रतिनिधि सभा, होइन?
गरियो। हामीले होइन, मतदाताले, मतदाताको गठबन्धनले अझै
बाँकी रहेकाहरूलाई चाहिँ खोइ तपाईँको सभापतिले भन्नुभएको थियो यसो गरौँ न, अब अन्तिम लडाइँ गरौँ, अल भर्सेस रासोपा,
अल भर्सेस वान। मैले नि भनेको थिएँ, सदनमा पनि त भनेको थिएँ, सबै एकतिर हामी एकतिर, ल चुनावमा 84मा सङ्ख्या पुर्याएर देखाउँछौँ, 84मा सङ्ख्या पुर्याएर देखाउँछौँ भनेको
लगभग उस्तै उस्तै रह्यो। हो, तपाईँको त्यो भाइरल छ यति बेला, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन,
थिएँ। पुगेन नि त्यो सङ्ख्या नपुग्दाको हामीलाई, हामी माथिको बाफ्रे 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 खेप्न परेको, भोग्न परेको नगरौँ न, नाति नातिना केटाकेटी वडाध्यक्षका हैसियत नभएका जित्दैनन्, आउने चुनावमा पत्ता साफ हुन्छन्, एक सिट आउँदैन, कुन लेभलको कटाक्ष कहाँबाट भइरहन्थ्यो। अनि मानमर्दनकै कुरा भन्नुहोस् त कति हुन्थ्यो, सदनभित्रै बोल्दा बोल्दै माइक काटिएको छ, के छ के छ, अनेक छ।
काटिदिने।
यो चिज नागरिकले हेर्नु भएको थियो।
तपाईँको सङ्ख्या पुग्यो, तपाईँले भने जस्तो भयो, अब के हुन्छ?
भयो। पहिला सुरुमा मैले दुई तिन ठाउँमा भनेको छु, सरकारले डेलिभरीको काम गर्छ मजासँग, सदनले कानुन निर्माणको काम गर्छ। यति धेरै कानुनहरू बनाउनु पर्ने छ, यति धेरै कानुनहरू संशोधन गर्नुपर्ने छ, त्यसमा सिङ्गो टिम मरेर खट्छ। विषयगत समितिहरूमा व्यापक खटाइ हुन्छ, संसदको विषयगत समितिहरूमा। सुशासनका लागि सुशासन स्थापना गर्न, विधिको शासन स्थापना गर्न बिग्रिएका चिज के के छन् तिनीहरूको पुनर्संरचना गर्नुपर्ने छ। दलीयकरणको अन्त्य भयो, दलीयकरणको अन्त्य भयो, ट्रेड युनियन खारेजी हुन्छ, हुन्छ, पक्का हुन्छ।
हुन्छ त्यो पक्का?
अनि त्यसका नाउँमा कर्मचारी सङ्गठन बनाएर कर्मचारी सङ्गठनको अध्यक्ष बनेर कर्मचारी तन्त्रमाथिको जुन चाहिँ त्यो अध्यक्ष भन्याले सिङ्गो कर्मचारीलाई दबाबमा राखेर नेताका वरिपरि परेर जुन जुन किसिमको शैली अपनाइएको थियो त्यो अन्त्य हुन्छ।
विद्यार्थी सङ्घ सङ्गठन
त्यो सोभिय चुनाव हुन्छ, सङ्गठन नराख्दा हुन्छ।
भनेको नेभी सङ्घ, अँधेरा सोभि, क्रान्तिकारी के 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 सबै खारिज।
स्वतन्त्र सोभियुको चुनाव मेरो अवधारणा हो, यो छलफल होला, सोभि चुनाव हुन्छ। अरू के के हो, के के भयो विगतको समीक्षा सबैले गरेका छन्। अब अर्को चिज पनि हुन्छ। अर्को चिज के हुन्छ भने दलीयकरणको अन्त्य भन्दा कस्तो छ भने तल जरासम्म अन्त्य गर्नुपर्ने छ। भन्नुहोस् त, दलीयकरणले फलानु ठाउँको नियुक्ति, फलानु नियामक नियुक्ति, फलानु ठाउँमा फलानुको मान्छे, फलानुमा हाक्का हाक्की चलेको होइन भने कोटा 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 यो अन्त्य हुन्छ। र यसले तल जरासम्म भनेको चाहिँ सङ्घ संस्थामा कस्तो छ अहिले, तल चाहिँ तल कस्तो छ, फलानु खानेपानी फलानु पार्टीको, फलानु स्कुल फलानु पार्टीको, फलानु हस्पिटलको सञ्चालक समिति फलानु पार्टीको, होइन चलेको छ नि त, यसको नै अन्त्य हुन्छ, अन्त्य हुन्छ।
अब तपाईँहरूलाई दुई तिहाई छ, सायद केही कुराहरूमा त्यति धेरै बाधा अर्चना नहोला। दुई तिहाईमा दुई सिट कम त हो, कसैले न कसैले सघाइहाल्छ। अब सम्भवतः कोही जोडिनु भयो भने त स्वतः दुई तिहाई पुगि नै हाल्छ। यो दुई तिहाईले काहीँ कतै तपाईँहरूलाई जिम्मेवारी बोध गर्ने भन्दा पनि अलिकति थोरै भनिन्छ नि, धेरै मान्छेले पत्यायो भने पनि घमण्ड बढ्छ है, त्यस्तो केही हुन सक्ने सम्भावना छ?
बढ्दैन है। तपाईँले मेरो भावभङ्गीमा अथवा कहीँ केही पाउनु भएको छ र सदनमा तपाईँले मलाई छोडेर पश्चातको पार्टी कार्यालयमा देखे पश्चातको हुनै हुँदैन। यो त हामीले के भनेका छौँ, हामीले जुन विग्रह समाजमा थियो नि पक्ष र विपक्षको, त्यहाँ हार्दिकताका कुरा गरेका छौँ भने त्यो सङ्ख्या सामर्थ्यको उन्मादमा फस्यौँ भने सकिन्छौँ,
त्यो चाहिँ बुझ्नु भएको छ।
सकिन्छौँ। अनि त्यो सकाइले हामी मात्रै होइन, कति चिज सकिन्छ है, मैले भने कति आशाहरू, कति विश्वासहरू, कति भरोसाहरू हुँदैन। हुनसक्छ सङ्ख्या धेरै, सङ्ख्या ठुलो परेको छ, स्वभावहरूको ग्यारेन्टी म लिन सक्दिनँ, हामी लिन सक्दैनौँ।
भनेको सांसदहरू अहिले नवनिर्वाचित सांसद, राइट।
स्वभावहरू भनौँ, तर इमान्दारिताको ग्यारेन्टी राष्ट्रिय स्वतन्त्र पार्टी लिन्छ। स्वभावको ग्यारेन्टी सम्भव नहोला, त्यो पनि स्वभावहरू कति राजनीतिक स्वभावहरूमा रूपान्तरण हुन बेर लाग्ला, होइन होइन, त्यसलाई नि कलिलो नभनौँ।
कोही भर्खरै कलिलो हुनुहुन्छ उमेर,
त्यहाँ पनि मैले स्वभावपट्टि होइन, तर इमान्दारितामा म निर्धक्क छु। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर आउनुभएका सबैको इमान्दारिता, लगनशीलता, मेहनतका लागि तयार रहेर र यो 35 वर्ष देखेर त्यो हुटुटी हुन्छ नि, हुटुटी हामी भन्नुहोस् न त 79मा 8 जना प्रत्यक्ष जितेका थियौँ, 21 जना पुगेका थियौँ, 11.5 लाख मत आएको थियो, हाम्रो हुटुटी थियो नि त। त्यस्तै हुटुटी बोकेका साथीहरू देशैभरिबाट आउनु भएको छ। स्वभावका कुराहरूलाई चाहिँ त्यो गौण
तपाईँहरूमा धेरै जसो सांसद चाहिँ 40 मुनि हुनुहुन्छ, 40 नकटेकाहरू, मोस्ट एक्टिभ उमेर समूह होइन।
हो नि
यो उमेर समूहले चाहेमा जेसुकै गर्न सक्छ है देशमा, नीति निर्माण तहमा तपाईँहरू हुनुहुन्छ।
सक्छ। सबैभन्दा म उत्साहित कहाँ छु भने खटाई मैले देखेको थिएँ क्या मन्त्रालयहरू होइन, कति बजे आछ, कति बजे गएको छ, कहाँ छ, रिबन काट्नलाई कहाँ दौडिया छ, उद्घाटनलाई बौलाएर हिँडेको छ, पार्टीको कार्यक्रममा कहाँको अधिवेशन, वडा स्तरको अधिवेशनको लागि मन्त्री गएको छ, गुटबन्दी गरेको छ, गुटबन्दी खडा गर्नका लागि जिल्लामा गएर बसेको छ, सदन आएको छैन, सदनमा भूमिका खेलेको छैन, अनेक थियो नि त।
करेक्ट।
यो उमेर समूहको मान्छे हामी 12-15 घन्टा मजासँग काम गर्नु सक्नेछौँ, त्यसका लागि तयार छौँ, उत्साहित छु।
अब तपाईँहरूमाथि एउटा जिम्मेवारी के पनि छ भने देशलाई सुशासनमा लग, भ्रष्टाचारलाई अन्त्य गर, भ्रष्टहरूलाई कारवाही पनि गर र हो
46 साल यता मैले त्यहाँ सङ्ख्या पुगेन थिएँ, 46 साल यताको पदमा रहेकाहरूको छानबिन हुनुपर्छ, छानबिन गर्ने हो, अकुत आउनुपर्छ, हुन्छ नै, हुन्छ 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 हुन्छ, खुल्ने नै हो।
त्यो हुन्छ होइन। 46 साल यताको सबै फाइल खुल्छन्
र त्यहाँको चाहिँ अर्को पुस्तामा गएको रहेछ भने पनि,
भनेको छोरा पुस्तामा गएको रहेछ भने पनि
गएको रहेछ भने पनि त्यो राज्य ढुकुटीमा ल्याउने हो, अकुत राज्य ढुकुटीमा ल्याउने हो। फेरि दोहोऱ्याएर भन्छु, अकुत राज्य ढुकुटीमा ल्याउने हो।
जोसुकै होस्, जोसुको पूर्व प्रधानमन्त्री भए तापनि
अकुत दुई कोठा घरा जसरी राखेको थियो डलरका बिटाका बिटाका ती बिटाहरू जलेर त गए, तर अरू कहाँ कहाँ छन् ती अकुतहरू सबै राज्य ढुकुटीमा ल्याउने हो।
भिआइपी भिभिआइपी सबै
सबैको अकुत, अकुत कोही डराउनु पर्दैन, अकुतमा कमाउने कोही पनि नडरायो हुन्छ।
पूर्व प्रधानमन्त्रीको पनि।
अकुत जसले जम्मा बनाए, जसले नागरिकको रगत पसिना त्यो करलाई दुरुपयोग गरेर अकुत जम्मा बनाएको छ, सर्लक्कै राज्य ढुकुटीमा ल्याउने हो।
तर तपाईँहरूले पूर्व प्रधानमन्त्रीहरूलाई हराउँदै गर्दाखेरि उहाँहरूले भन्नुभएको छ, खबरदार हामीलाई छोलास्, अब यिनीहरूले दुई तिहाई लिएर आए, हामीलाई चाहिँ नि घेराबन्दी गर्छन्, पक्राउ गर्छन् है, होसियार हाम्रा साथीहरू भनेर चाहिँ उहाँले सर्कुलरै जारी गर्नुभएको छ।
गल्ती नगरेकाहरू कोहीले डराउनु पर्दैन, त्यस्तो केही हुँदैन,
प्रतिशोध कहीँ कतै तपाईँले गर्ने बाटो छ?
छैन। त्यो आग्रह पूर्वाग्रहबाट मुक्त छौँ। प्रतिस्रोत भन्ने चिजै हुँदैन। अकुत कमाएर नागरिकको रगत पसिना चुस्यालाई चाहिँ छोड्दैनौँ
तर यो हुँदाहुँदै अर्को एउटा प्रसङ्ग आम नागरिकले तपाईँहरूलाई मत यत्तिका दिनुको कारण चाहिँ फेरि 23 गते पनि हो, भदौको 23 गते जे भयो, जस्तो खालको घटना घटे हो, ती आमाहरूले त न्याय खोजिरहेछन् है,
पक्का। हाम्रा ती कलिला बच्चाहरूलाई आवाज बोकेर गएको, आवाज, हातमा ढुङ्गो पनि थिएन, हातमा ढुङ्गा पनि थिएन। दुख्छ, दुखेको छ।
तिनको के हुन्छ
त्यहाँ आमालाई र बालाई दुख्या जस्तै हरि ढकाललाई दुख्या छ, रवि लामिछानेलाई दुख्या छ, बालेनलाई दुख्या छ, सब एक एकलाई दुखेको छ।
भनेको प्रतिवेदनले गरेको सिफारिस अनुरूप तपाईँहरूले सिधै कहीँ कतै किन्तु परन्तु नगरिकन कारवाही गर्नुहुन्छ।
आएको कारवाही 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 हुन्छ, कारवाही हुन्छ।
म आफैले प्रमुखज्यूलाई संवाद गरेको थिएँ, विज्ञानजीसँग पनि कुरा भएको थियो, विश्वेश्वरजीसँग पनि भएको थियो, गौरीजीसँग पनि भएको थियो। उहाँले भन्नुभएको छ एउटा शब्द, गोली चलाउन दिन आदेश दिने, गोली चलाउने र गोली रोकभन्दा पनि नरोकिराख्ने, यी सबैलाई हामीले सिफारिस गरेका छौँ।
प्रतिवेदन मैले सबै पढिभएको छैन। प्रतिवेदनले जे बोलेको छ, जे सिफारिस गरेको छ, सोही अनुसार हुन्छ।
तपाईँहरूकै सरकारले गर्छ कि सुशीला कार्की नेतृत्वको सरकारले गर्छ?
अब त कति दिन सरकार बन्नलाई त आजबाट त कति 7-8 दिन 10 दिन बाँकी छ होला। हामी नै आउनुपर्छ होला,
तपाईँहरूकै हातबाट यो
हामी आउनुपर्छ होला, हामी नै आउनुपर्छ, हामी नै आउनुपर्छ होला।
प्रतिवेदनले निकास पाउँछ। रायमाझी प्रतिवेदन या मल्लिका प्रतिवेदन बन्ने त होइन,
विगत हो त्यस्तो भन्ने, यो वर्तमान हो।
त्यस्तो पनि छ नि त इतिहास।
समय वर्तमानलाई हेरिराखेको छ उज्जवल भविष्यका लागि। विगतका त्यस्ता चिजहरू दोहोरिँदैन।
अब हामी लगभग अन्त्यतिर पनि छौँ। तपाईँको जुन किसिमले यति बेला संरचनाले एउटा एक्टिभ क्रियाकलापहरू गरिरहेका छन् ठाउँ ठाउँमा, सुशासनको सम्भवतः एउटा उदाहरण गरेरै होला तपाईँले जुलुस निकाल्नु भएन, र्याली निकाल्नु भएन, आफ्नो ठाउँमा छ। तर पार्टीभित्र पनि अब केही त्यस्ता गतिविधिहरू हुन सक्ने सम्भावना पनि बढिरहन्छ, खास गरेर पावर एक्सर्साइजलाई लिएर।
छैन, होइन, त्यो यस्तो हुन्छ, मैले यस्तो हुन्छ, यस्तो हुन्छ, एउटा शब्द आइहाल्यो, मैले बुझिसकिहालेँ।
अनि पावर एक्सर्साइजलाई लिएर चाहिँ तपाईँहरूको पार्टीभित्र कुनै पनि किसिमको त्यस्तो सम्भावना छ?
अपेक्षाहरू सुन्दर हुन्छन्, अपेक्षाहरू सुन्दर हुन्छन्, तर अपेक्षाहरू सीमाङ्कृत पनि हुन्छन् है। अपेक्षाहरू त सुन्दर नै हुन्छ, अपेक्षाहरू भइहाल्छ नि। निर्वाचित भएर आउनु भएको छ साथीहरू, अपेक्षाहरू हुन्छ, ती अपेक्षाहरू सीमाङ्कृत पनि हुन्छ। ती सीमाङ्कृतहरू आफैले गर्ने हो। सङ्ख्या सामर्थ्य, सङ्ख्या र सामर्थ्यले आएका चिज र 5 वर्ष गर्नुपर्ने काम, पदीय दायित्व, पदभार, पदभार भार हो नि, ती चिजहरू सबै ठिकठाक छ। पार्टीको सचिवालय बसेकै छैन, पार्टीको केन्द्रीय कमिटी बस्नै छ। साथीहरू, नयाँ साथीहरू आउँदै हुनुहुन्छ। हामी पुराना अलिकति 31 महिनाको भने नि थोरै अनुभव, 31 पुरा कार्यकालमा भने त्यो अनुभव साथीहरूसँग साटासाट गर्नु छ। त्यो अनुभवलाई अझै थप परिष्कृत गराउनका लागि हामीले पनि अरू थप मेहनत गर्नु छ। त्यो मेहनत गरेर साथीहरूलाई हाम्रा अनुभवहरू सुनाउनु छ। 31 महिनाको पहिलो दिन शपथको दिनदेखिको अनुभवहरू सुनाउनु छ। ती चिजहरू बाँकी छन् नि,
गुट उपगुटको कुनै बाटो छ रास्वपाभित्र, बालेन पक्ष या रवि पक्ष?
सम्भवै छैन। पक्ष नै देश पक्ष, देश पक्ष, देशको गुट, एउटै गुट, देशकै एउटा गुट,
तर कतिपयले भनिरहेछन् मन्त्रीमण्डलै यिनीहरूको चाहिँ किचलो हुनसक्छ है, बालेनको पक्षलाई दिने कि रविको पक्षलाई दिने कि के हो?
देशको पक्षको देशको गुट छ। त कुरै नगरौँ यसमा, त्यो टपिक्स नेगेटिभिटीको कुरै नगर्नुहोस्। अहिले भने नि शीतल हावा म अहिले अनुभूति गरेको यो चुनाव पछाडि यसो मन यति चुनाव सके पछाडि नै अलिकति हाँसो अलिकति सुसुरुक्क देखिया छ। कति जर्जर कति उ थियो नि, कति अहिले आशाहरू सञ्चार भएको छ। नेगेटिभ कुरा नगरौँ,
त्यो संसदीय दलको नेता बनाउने कुरालाई लिएर पनि धेरै मान्छेले प्रश्न गरे।
गर्दा प्रश्न छैन, क्लियर कट, क्लियर कट
अब यसमा क्लियर छ, बालेनजी नै संशोधन गरेर
क्लियर छ। विधान अलिकति संशोधन गर्नुपर्ने छ। हामी सचिवालय बसेर केन्द्रीय कमिटीले त्यो गर्छ, भइहाल्छ।
त्यसमा कुनै विमतिहरू आउँदैनन्
छैन,
कमिटीबाट या फेरि सदस्यहरूबाट।
कहीँ छैन, छैन, छैन।
स्पष्ट लाइनअप, बालेन शाह संसदीय दलको नेता, सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह।
बस सक्यो। महाधिवेशन, हामी फेरि महाधिवेशन पनि त तयारी, हाम्रो महाधिवेशन रोकिराखेको छ, त्यतापट्टि पनि ध्यान दिनुपर्नेछ। त्यहाँ पनि
भनेको महाधिवेशन अब कति दिन पछि हुनसक्छ?
हुन्छ, छलफल हुँदैछ,
82मै, सरी 83मा।
82मा, 83मा
अब कस्तो परिकल्पना गर्नुभएको छ देशलाई?
मैले अघि भनिसकेँ, पहिला सम्झाउनु पर्ने छ, भद्रगोल छ, बिगारेका छन्, सम्झाउने काम गरेर देखाउँछौँ, बोलेर होइन।
तपाईँको पनि कुनै आकाङ्क्षा मन्त्री बन्ने?
अपेक्षा र आकाङ्क्षाहरू सुन्दर हुन्छन्। मेरा 79मै आएका आकाङ्क्षा र अपेक्षाहरूलाई मैले सीमाङ्कृत गरेको थिएँ। अब बुझ्नु होला होइन?
तपाईँ दोस्रो पटक, कृपया।
सुन्नु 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 सुन्नु, त्यही त होइन, 79मा पनि मेरा अपेक्षा र आकाङ्क्षाहरू थिए होला, ती अपेक्षाहरू मेरा सुन्दर अपेक्षाहरू हुन्, तिनीहरूलाई मैले सीमाङ्कृत गरेँ होला नि, कहीँ पनि त कहाँ के के दावा माग यो रे त्यो रे कहीँ पनि भनेन। 31 महिनाको अनुभव छ। यी अनुभवलाई म पनि त सर्लक्कै खन्याउन चाहन्छु। कार्य सम्पादन गर्ने टिममै रहेर काम गरेर देशले खोजेको जुन परिणाम खोजेको छ नि, परिणाम दिनको लागि
जिम्मेवारी पाउँदा वहन गर्नुहुन्छ।
मजासँग
यो कतै गैर संसदीय या गैरदलीय विज्ञहरूलाई ल्याएर जुन मन्त्री बनाउने कुरा जुन छ त्यो त्यतातिर जाने त होइन?
अहिलेलाई सम्भव त्यो छैन। त्यो सम्भव किनभने 6-6 महिनामा फेरि फेरि राख्नुपर्ने त्यो चिजहरू सम्भव छैन। भोलि संविधान नै संशोधन गरे पश्चातका विषयहरू होला, अहिलेलाई सम्भव छैन त्यो।
त्यसो भए सांसदहरू नै मन्त्री बन्ने देखिन्छ।
पक्का पक्का हो।
हरि ढकाल जसले दुई पटक चितवन 1मा भारी बहुमतको साथ जित्नु भएको छ, पार्टीलाई योगदान दिनुभएको छ सुरुवाती चरणबाटै, यसपटक झन् 45,000 प्लस मतान्तरले जितिरहँदा सम्भावना कति छ त? हामीले त्यो पनि त बुझ्नु पर्यो।
मैले एउटा चिज सम्भावना भन्दा पनि मैले पूर्वी चितवनका मतदाता नागरिकले कार्य सम्पादन गर्न सक्छ भन्ने अपेक्षा राखेरै पठाउनु भएको हो।
तपाईँको इन्ट्रेस्ट अफ फिल्ड, हुन त तपाईँ आर्थिक मान्छे, बढी इकोनोमिक्सतिरै बढी ध्यान दिनुहुन्छ, फिल्ड चाहिँ के हो तपाईँको?
होइन, यस्तो छ, मैले
के चाहिँ इन्ट्रेस्ट, म यो मन्त्रालय चाहिँ
प्यासनको कुरा गर्नुभयो, त्यो सदनमा मैले बढी मुद्दा जुन उठाएका थिएँ त्यो नै हो, बुझिहाल्नुहुन्छ।
भनेको के अर्थमन्त्री?
होइन, कृषिका विषयमा
कृषिका, कृषि र हुन त तपाईँ इकोनोमिक्समा
मेरो टिमले पनि त्यहीँ काम गरिराखेको छ। मेरो टिम पनि बेसमारी नै त्यहीँ काम पहिलेदेखि।
चितवनमा त अझ पनि कृषिको बढी त्यहाँ सम्भावनाहरू पनि छ, देशै हाम्रो कृषि प्रधान देश हो,
एउटा त्यो भयो। अर्को चिज पार्टीले दिएको जुन कुनै जिम्मेवारीहरू पनि म कुशलतापूर्वक निर्वाह गर्न सक्छु, जुन कुनै पनि जिम्मेवारी पनि सक्छु।
त्यति जिम्मेवार हुनुहुन्छ। अन्तिममा हामी फेरि पनि त्यही प्रसङ्गमा जोड्न चाहन्छौँ। दर्शकबिन, हामी एकदमै महत्त्वपूर्ण संवाद गऱ्यौँ, हामी हरि ढकालसँग संवाद गरिरहेका छौँ, रास्वपाका प्रभावशाली नेता। र यो संवाद गर्नुको प्रमुख हाम्रो उद्देश्य नै जुन खालको भिडियोहरू सामाजिक सञ्जालमा देखिए, हरि ढकालले बोलेका त्यो वक्तव्यलाई जसरी सर्कुलेट गरिँदैछ, फेरि पनि हामी भन्न चाहन्छौँ पत्रकारिताको भाषामा त्यसलाई मिडिया ट्रायल भन्ने या डिसइन्फर्मेसन भन्ने त्यो चलिरहेको छ। खास गरेर बालेन्द्र शाहसँगको विषयमा जुन मैले संवाद गरेको थिएँ, मैले नै गरेको थिएँ, म त्यहाँ भिडियोमा देखिएको प्रश्नकर्ता हुँ। पुसको 11 गते हामी बालाजु एउटा पार्टीकै सभामा कार्यक्रममा चाहिँ समानुपातिको सम्भवतः अन्तिम चरणको त्यो दिन अन्तिम दिन थियो, त्यही विषयमा समसामयिक कुराकानी गर्दै गर्दा बालेन्द्र शाह र रास्वपाको एकता बिचको प्रसङ्गलाई पनि हामीले जोडेका थियौँ। र जुन खालको भिडियोहरू आइरहेका छन् त्यसमा सत्यता नरहेको, त्यो अर्धसत्य रहेको स्पष्टीकरण पनि म दिन चाहन्छु, किनकि म आफै प्रश्नकर्ता हुँ र मैले सोधेका प्रश्न जस्ताको त्यस्तै हाम्रो च्यानल लोकतन्त्र टाइम्समा पनि छ। त्यसर्थमा यो महत्त्वपूर्ण भिडियोलाई तपाईँहरूले पनि सक्दो सेयर गरेर यो एक खालको भ्रम जुन छरिँदैछ त्यसलाई पनि चिर्ने प्रयास गरिदिनु होला, सघाइदिनु होला भन्ने तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र अन्तिम प्रश्न राख्न चाहन्छौँ हामी हरि ढकालजीलाई, त्यो भिडियो जो आएको थियो त्यसबारे फेरि अन्तिममा एकचोटि चिरिदिनु।
होइन, मलाई त अब त्यो सत्यको खोजी गर्ने साथीहरूले खोजिहाल्नुहुन्छ कहिलेको भिडियो भनेर, तैपनि आउनुभयो, तपाईँले नै लिनुभएको थियो, मैले नै दिएको थिएँ। डेट थियो पुसको 11 गते। आज कहिले आएका छौँ हामी? आज जुन कति गते, 29 गते छौँ भनेको त्यस्तो कुराहरूमा अलिकति यसले के गर्छ भने यो राम्रो पनि भयो, तपाईँ आइदिनु भयो पनि त लिने र दिने सँगै भएर गजब भयो।
आज हामी फागुनको 29। मैले त्यो चिर्नै पर्छ किनकि एउटा जुन खालको
यसले कस्तो गर्छ भने अलिकति क्लिक मात्रै होइन, अलि यसमारी हेर्नुपर्छ कतिपय कुराहरू याद गर्नुहोला सबैले। म फेरि पनि भन्न चाहन्छु, प्रायःजसो मैले तपाईँहरूले नै याद गर्नुभयो भने त्यस्तो कन्ट्रोभर्सी खालको अभिव्यक्तिहरू म दिन आफै पनि रुचाउन्न।
बोल्न पनि म चाहन्न। र विगतका केही क्लिपहरूमा म फेरि के भयो के भयो त्यस्तोपट्टि चासो राख्दिनँ। इभन मैले खण्डन सण्डन के पोस्ट साथीहरूले त भन्नुभएको थियो के गर्नु म केही पनि गरेको थिइनँ।
छैन,
लिने यहीँ हुनुहुन्छ, दिने म यहीँ छु भनिसकेपछि तपाईँ र म भेट भइहाल्ला, म त्यो दिन कुरेर नै बसेको त्यो पनि थिएन, आज संजोगले भेट भयो।
मैले भनि नै हालेँ, हामीले दाबी गरिहाल्यौँ। अब रासोपाले यो खालको विश्वास पाइरहँदा, विश्वासको मत पाइरहँदा बालेन्द्र शाह बालेन प्रथम पटक कुनै पनि किसिमको विश्वासको मत नलिकन सदनमा प्रवेश गर्दै हुनुहुन्छ। बालेन्द्र शाहको कार्यक्षमता र कार्यशैलीप्रति उहाँ त अलिक अन्तर्मुखी पनि हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
विश्वस्त छु, ढुक्क छु, विश्वस्त छु।
उहाँले गर्नुहुन्छ, निकास दिनुहुन्छ?
दिनुहुन्छ, दिनुहुन्छ, किनभने उहाँले त्यो घेराबन्दीको बिचमा पनि काठमाडौँ महानगरपालिकामा जुन प्रयत्नहरू गरेर, जुन कामहरू गरेर देखाउनु भएको छ, म ढुक्क छु, म ढुक्क छु। देशभरिका मतदाता ढुक्क हुनुहुन्छ। समयमा मैले होइन भने अब बोलेर भन्दा पनि काम गरेर देखाउने बेला छ, देखाउँछौँ।
प्रत्यक्ष निर्वाचित पनि गराउने हो अब नेक्स्ट टाइम, प्रत्यक्ष निर्वाचित कार्यकारी।
संशोधनका बहसहरू चल्छन्, ती बहसहरूमा पठाउने। हस्, thank you, हस्, thank you, thank you so much.
हस्, बधाई छ तपाईँलाई, शुभकामना पनि छ अबको सदनको लागि।
सबैलाई बधाई, सबैलाई बधाई, देशलाई बधाई, देशैलाई बधाई।
जनताको विश्वास नटुटोस्, जनताको विश्वास नटुटोस्, त्यति हो हामीले भन्ने।
Thank you, हस्, thank you.